हेलो एभ्रिवान, सबैजनालाई very very good morning. Good मर्निङको बेलामा छोटो क्लिप बनाउँदैछु। आज छोटो मात्रै हुन्छ एकदमै साथीहरू ल। अनि मैले भिडियो एक्स्ट्रा बनाएर राखेको पनि थिएन। आज चाहिँ के हो भनेदेखि त बहिनी स्कुल गएन, अलिक बिसन्च हो, बिसन्च अचानक समटाइम यस्तो हुन्छ नि त हो, स्कुल जाँदैन फेरि अब। अनि त्यो कारणले गर्दा अहिले चाहिँ म बहिनीलाई हस्पिटल देखाउँछ अरे कि फेरि, अन्त क्लिनिकमा जाँदैछु टोकन ल्याउनु हो साथीहरू। पानी पर्दैछ, दिन एकदमै अफ भइरहेछ, घटिया घिनलाग्दो खालको भइरहेछ हो साथीहरू। अनि नानीहरू बिसन्च भने झन् त्यस्तै हो, अब दिनभरि आफ्नो काम छोडी छोडी उनीहरूलाई हेर्नुपर्छ, फेरि आफ्नो पनि भ्याउनु पर्ने हो, त्यस्तो खालकोहरू हुन्छ। अनि त्यही हो, अब आज भिडियो अपलोड गर्नु पाउँदैन के कस्तो हो। सबैजना सन्चो सुबिस्तै बस्ने है साथीहरू, एकदमै बढिया छ, चलिरहेछ, अब चल्दैछ जिन्दगी। अनि अब म चाहिँ ल्याइकन जाने टोकन, अनि जानु परेन आज बिहान बिहानै चाहिँ 7 बजी भनौँ न। अनि 7 बजी त आज अँधेरो खालको थियो, अहिले त कति बजिसक्यो, 9 पो बज्न आँटिसक्यो कि साथी। तर पनि नि यस्तो भइरहेछ 9 बज्ने बेलातिर। अहिले चाहिँ यस्तो हावा टाइट खालको उयो हुँदैन गाडीहरू, बिहान 6 बजीदेखिको स्टार्ट हुन्छ यहाँनिर साथीहरू। यति बेसी अब बेलुका अफिसबाट आउने समयमा के त्यस्तो खालको पुरा जाम हुन्छ ट्राफिक, बिहान र बेलुका चाहिँ एक चरण चाहिँ साथीहरू हो, त्यस्तो हुन्छ। नत्र यस्तो दिउँसो यति बेलाको समयतिर चाहिँ त्यति धेरै चाहिँ हुँदैन कि, हो यस्तो खालको हो। अनि अब गएर लिएर आएर पुरा कामहरू छ साथीहरू, झ्याम के झ्याम काम गर्नुपर्छ। अब आएर पनि झट्टै गइ त हाल्दैन किनभने समय लाग्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई ल्याउनु पठाएको हो। अनि लगेर उनीहरू यतानिर आउँदाखेरि चाहिँ पुरा गर्नुपर्छ कामहरू, मतलब एकछिन भए पनि नानीहरू यता आएको हुन्छ नि त हो, अन्त सजिलो त्यति बेला चाहिँ हो। ठिक्कै बाटो पनि खोल्यो लामो क्रसिङमा उपारि आउँदाखेरि देखेको थियो हो। ल आज म यति नै भन्नु आएको साथीहरू ल, भेरी भेरी बिजी हुन्छ फेरि त्यहाँ गएर यताउता गर्दाखेरि हो, फेरि यता फोकस गरेर त उता के हुन्छ, फेरि घरिमा झट्टै फोन पनि गर्नु पनि पर्छ, कोही बेला के मिल्दैन कस्तो हुन्छ हो। त्यो कारणले गर्दाखेरि यहाँनिर फेरि पेपरहरू त्यो एउटा हुन्छ रहेछ कि त्यस्तो लगेर जानुपर्ने के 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 हस्तहरू हुन्छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ गरेर फेरि जाने अलिकति बिजी पनि छ आज हो, त्यो कारणले गर्दाखेरि त्यस्तो भयो नि। र साथीहरू अब चाहिँ 21 दिन बाद निस्किँदा चाहिँ कस्तो चाहिँ हुन्छ होला साथीहरू, डाइरेक्ट 21 दिन हो नि त, अब फेरि अस्तिको जस्तै सेम, अब बिचमा जानु पाउँदैन हो, नत्र भने चाहिँ अब हामी चाहिँ 15मा निस्किने मान्छेहरू हो होइन, साह्रै लामो लाग्दो रहेछ नि साथीहरू घरिघरि त के भित्र बस्दा बस्दा। धन्न मेरो चाहिँ बाहिर स्कुलहरू जानुपर्छ हो, मेरो दिदीहरूको त झन् छैन, स्कुल पनि जानु पर्दैन, भित्रको भित्रै। धन्न दिदी चाहिँ अलिक भिडियोहरू यताउता भित्रै भए पनि बनाउँछ, रेस्ट टाइम छ दिदीको चाहिँ अलिकति हो, त्यति मात्रै हो, नत्र भने त्यो पनि अब त्यही हो नि हाम्रो दिदीको पनि नानीहरू हुने भएमा त्यो। ल त साथीहरू, thank you so much for watching. आज छोटो अपडेट मात्रै यति नै हो, राम्रोसँग बस्नु, फेरि भोलि भेट्नुपर्छ इफ मिल्यो भने, नत्र भने त्यही हो ल, किन हालेन भनेर त्यसरी नसोच्नु कि लामै बिमार भयो भने 2-3 दिनसम्म पठाउँदैन नि त। ल राखेको, बाई, भोलि भेट्नुपर्छ। अब चाहिँ भनिरहेछ, अब कहिले हुन्छ।